उमङ्गलाई उमङ्गको स्कोर 9 रहेको छ भने
अब यहाँ यो गेम कुमाकुण्ड भर्सेस लिखुको भइरहेको छ।
लिपुको 6।
र यो गेम अहिले प्रतिस्पर्धात्मक भन्दा पनि को हार्ने भन्ने किसिमले चाहिँ गेम चलिरहेको छ।
अङ्क पुनः लिपुलाई लिपुको 7 रहेको छ भने उमङ्गको 9।
किन यो जो जित्छ त्यो जित्ने टोली चाहिँ कडा अर्को टिमसँग पर्ने भन्ने कुरा कारणले यो गेम चाहिँ अलिकति मिलेमतो ढङ्गमा चलिरहेको छ।
पुनः अङ्क
हरेक चाहिँ नि सर्भिसहरू उ गरिरहेछ र जस अलिकति गेम चाहिँ खोइ बडो जित्ने भन्दा पनि को हार्ने भन्ने तरिकाले गेम चलिरहेको छ।
उमङ्गलाई उमङ्गको गेम
र यो फलाटे बजारमा पानी पर्न लागिरहेछ, चिसो चिसो मौसममा हावा।
स्कोर यति बेला 10 र 7 रहेको छ। पुनः अङ्क उमङ्गलाई उमङ्गको अङ्क 11 रहेको छ भने लिपुको 7।
ओ दर्शक अब यस्तो भएछ अहिले चाहिँ भयो चाहिँ कटायो।
स्कोर पुनः 12-7,
यस्तो किसिमले गेम भइरहेछ।
12-7,
नेट कटाउने कटायो कटायो, छुयो कटायो कटायो,
13-7,
दौडेको जस्तो गर्ने। अनि अलिकति 13-7।
13-7, 8
ल यस्तो गेम नखेलाउनु भनेर दर्शक दीर्घबाट हुटिङ भइरहेको छ।
8 13,
ओ कट्यो कट्यो कट्यो, 14 त ल्याइ नै हाल्यो लिपुले।
14 14-8, लास्ट पोइन्ट 14-8,
हार्ने कोसिस गर्दा गर्दा पनि जित्न लागिसक्यो।
9-14,
आउट भयो।
गेम ओभर भएको छ यति बेला। भने यहाँ हाम्रो केही नानीहरूले कसैको घरको चाबी हो या के हो, चाबी हराएको छ भने अफिसियल डेस्कमा सम्पर्क राख्ने होला।
ल
यो गेम भने 9 को विरुद्ध 15 को सेटमा उमङ्ग गाउँपालिकाले हात पारेको छ।
15।
राणाचाप उमङ्ग गाउँपालिका राणाचापले विजय सुरुवात गरेको छ।
हार्ने कोसिस गर्दा गर्दै पनि जित्यो।
यसपछिको गेम भनेको खिजिदेम्बा 3 भर्सेस खिजिदेम्बा 4 बिच हुने भएको छ।
अब चाहिँ खिचीदेम्बा 3 र माथि काती बिचमा पर्नेवालामा छ।
दुवै टिमलाई चाँडोभन्दा चाँडो कोर्टमा सम्पर्क राखिदिन अनुरोध गर्न चाहन्छु। र त्यसपछिको गेम भनेको खिजिदेम्बा 2 भर्सेस सिद्धिचरण नगरपालिका 6 नम्बर बिच हुने भएको छ।
ल अबको गेम चाहिँ केही रोचक घोचक पक्कै हुनेछ। अघिको गेम हल्का
चाबीमा वान सान केही लेखेको छैन, रातो नङपालिसको चिन्ह छ, रातो नङपालिसको चिन्ह छ चाबीमा,
अब खिचीदेम्बा वडा 3 र खिची कातीको भर्सेस गेम हुन गइरहेको छ अहिले।
चाबीमा रातो नङपालिसको चिन्ह छ। यो चाबी कसैको हो भने सम्पर्क राख्नु होला। र अबको गेम भने खिजिदेम्बा 3 भर्सेस खिजिदेम्बा 4 बिच हुने सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
ल दर्शकहरूको खचाखच छ।
र यसपछिको गेम भने
माथि आकाशमा पौसीदेखि पनि मान्छेले हेरिराखेका छन्।
खिजिदेम्बा 2 भर्सेस सिद्धिचरण नगरपालिका 6 बिच। 12 घन्टा हिँडेर आएको छ सिद्धिचरण नगरपालिकाको खेलाडी बहिनीहरू।
अब गेम सुरु हुन लाग्यो।
2 दिन रेस्टको पछि पनि अन्तिम खेल जस्तै देखिरहेको छ मैले।
ल कता गए यो खिची कातीको चण्डेश्वरीको कता गए त?
र अब खेलाडीहरू रेडी हुने क्रम जारी छ। अब वार्मअपमा अब खिची चण्डेश्वरीको वडा नम्बर 3 को खेलाडीहरू प्रवेश गर्ने कार्यक्रम। खिची फलाटे बजारमा अहिले दिदीबहिनीको महिला भलिबल 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा खुल्ला अन्तर्वडा स्तरीय महिला भलिबल प्रतियोगिता चाहिँ सञ्चालन भइरहेको छ। र अहिले यहाँ खिची चण्डेश्वरी वडा नम्बर 3 को खेलाडीहरू वार्मअपमा प्रवेश गरिसक्नु भएको छ। र अब चाहिँ गेम सुरु हुन लागिसकेको छ। सिटीहरू फुक्ने क्रम जारी। आयो आयो आयो। ल, निर्णायकहरू अफिसियलहरूले केही कुरा गर्दैछन्, टस गर्दैछन् कुन साइडमा कता, कप्तानहरूको बिचमा। र अब चाहिँ गेम सुचारू हुन गइरहेको छ। योभन्दा अगाडिको गेममा केही अलिकति हार्नको निम्ति इच्छुक जस्तो, तर अहिले खिची देम्बाको वडा नम्बर 3 र अब खिची काँतीको चाहिँ प्रतिस्पर्धात्मक गेम हुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ। कडा किसिमले भइरहेछ। ल ल वार्मअप खेलाडीहरूको साइड चेन्ज। ल अब गेम सुरु हुँदैछ। हामी गेमको अहिले एकछिनपछि कभरेज गर्नेछौँ।